होइन, अब आउने बाटो पनि हुनु पऱ्यो नि त, बाटो खोल्नु पऱ्यो नि त, बाटो त बन्द भइसक्यो अब उहाँहरूको त, होइन।
अँ अँ हो
अब न्यायले न्याय दिइसकेपछि अब को आउने भने कि सत्यको एकदमै जितै हो नि त, होइन, हार त होइन पक्कै पनि, सत्यको जित यो त।
अँ है हो हो
पहिला पनि स्थानीयको एउटै स्वर थियो तपाईँको, होइन, बाटो बन्नै पर्छ, यो पेटी बढाउनै पर्छ भन्ने स्वर थियो कि। सबैले भन्छ कि बालेनले यो बालेनको पछि बालेनको पछि होइन कि सत्यको पछि हो। माग पुरा के को लागि गर्ने भने कि माग के हो त, होइन, माग के हो त?
अँ अँ
माग पुरा हुनुको लागि माग त राख्नु पऱ्यो नि। डर के को लागि?
है अँ होइन, सत्यको पक्षमा बोल्दा हो हो भनेपछि अब पार्किङ दायाँ बायाँ पानी छम्किने सम्झिने पानी छम्किने हो, पार्किङ गर्नेहरू।
डर भने के को लागि? मैले त होइन, आज म तपाईँलाई अझ पनि भन्दैछु है, बढी पनि सकेछ, अब रोक्नेवाला चाहिँ छैन, त्यो त्यति नै हो। अब
दर्शकवृन्द, यतिखेर न्यु रोडमा देख्न सक्छौँ काठमाडौँ महानगरपालिकाले यो फुटपाथ बढाउने काम सुरु गरिसकेको छ। यतिखेर धमाधम फुटपाथ निर्माण गर्नको लागि सडकको चौडा घटाएर फुटपाथको चौडा बढाइँदैछ। यहाँ देख्न सक्छौँ। यतिखेर देख्न सक्छौँ न्यु रोडमा कुनै अवरोध छैन। पहिला जसरी अवरोध भएका थिए यतिखेर भने कुनै पनि अवरोध छैन।
ल जोजोलोपा नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार हजुर, नमस्कार। आराम।
डोजरको अगाडि उभिनु भएको छ, के भइरहेछ यहाँ?
डोजरको अगाडि अब तपाईँको अस्तिको के भन्छ अपुरो काम अब पुरा हुँदैछ हजुर, अब पुरा हुँदैछ।
पुरा हुँदैछ। अस्ति अपुरो काम थियो, अब पुरा हुँदैछ। कसरी पुरा हुन लाग्यो त यहाँनिर?
अब न्यायले पनि बाटो खोलिदियो नि त, होइन।
अँ हो
एउटा द्वन्द्वले चाहिँ तपाईँको चाहिँ एउटा अब भनौँ न व्यक्ति र तपाईँको चाहिँ एउटा पार्टीको झन्डै जस्तै द्वन्द्व दिएको थियो, त्यो चाहिँ निर्णय चाहिँ अदालतले तोडिदियो अहिले, होइन, तोडिदियो, मजाले तोडिदियो।
हो अँ तोडिदियो मजाले है। अहिले त यहाँ केही देखाएको छैन, मुसा ऊ नै देखाएको छैन त बुझ्छ भने।
होइन, अब आउने बाटो पनि हुनु पऱ्यो नि त, बाटो खोल्नु पऱ्यो नि त, बाटो त बन्द भइसक्यो अब उहाँहरूको त, होइन।
अँ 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 हो
अब न्यायले न्याय दिइसकेपछि अब को आउने भने कि, होइन,
अँ भनेपछि यहाँ के सत्यको जित भएको हो कि के भएको त?
सत्यको एकदमै जितै हो नि त, होइन, हार त होइन पक्कै पनि, सत्यको जित यो त, होइन।
है हो हो हो। भनेपछि तपाईँहरू यहाँ हेर्नुभयो, के पाउनुभयो यहाँ? वारिपारि हेर्नुभयो नि, आएर घुम्नुभयो नि पुरै डोजर वरिपरि।
होइन, तपाईँको वारिपारि हेर्दाखेरि तपाईँको जुन पहिलाको भिन्नता अहिलेको भिन्नता हेर्नु न, पहिला तपाईँको अवरोध अब भनौँ विरोध आइरहेको थियो, अहिले त तपाईँको न्यायले न्याय दिइसकेपछि त अहिले खुल्ला भयो नि त बाटो, होइन।
अँ अँ के छ स्थानीयहरू के भन्छ? तपाईँ आफै स्थानीय यहाँको?
होइन, तपाईँको पहिला पनि स्थानीयको एउटै स्वर थियो तपाईँको, होइन, बाटो बन्नै पर्छ, यो पेटी बढाउनै पर्छ भन्ने स्वर थियो कि, होइन।
हजुर हजुर।
एउटा कुरा के थियो भने पहिला तपाईँको पार्किङ हुँदाखेरि तपाईँ विरोध नआउने, होइन, अहिले जब चाहिँ सडक बनाउँदा पेटी बनाउँदाखेरि त्यो किन तपाईँको चाहिँ विरोध भनेर आएको थियो नि त, होइन, कुरा त्यही हो, होइन।
अँ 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 हो हो हो। भनेपछि यहाँनिर अब कोही विरोध दायाँ बायाँ केही हुँदैन।
हुनेवाला पनि छैन अब, होइन।
अँ
तपाईँको चाहिँ अब 24को जनप्रतिनिधि आफैले पनि उहाँको जस्तै स्थानीय तपाईँको के भन्छ जनमतदाताले पनि तपाईँको त भन्दै थियो नि, हामीलाई यहाँ हिँड्नु गाह्रो भइसक्यो होइन, यो त चाँडै हुनुपर्छ भन्ने कुरा हो नि त, होइन।
हो हो हो। अँ
त्यो त जनताको मूल्याङ्कन अनुसारले उहाँ चल्यो हो नि त 24 वटा अध्यक्ष त, होइन, हुनु पनि त्यही हो, होइन।
अँ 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 हो हो।
अब विरोध के को लागि
भनेपछि उहाँहरूको भागाभाग भएको हो यहाँ?
अब भागाभाग के के भयो भयो अब, होइन।
के के भयो त ठ्याक्कै भन्नुहोस् त तपाईँले।
होइन, भागाभाग भने तपाईँको सत्यको जितले सबै प्रकाश त पारिसक्यो, होइन।
बर्खास्त भयो। हो
यहाँ अब भनौँ न बालेन मात्र होइन कि बालेनको सपोर्टमा धेरै छन् भनेपछि राम्रो काममा सपोर्ट छन्, होइन।
हजुर।
सत्यको जित भने यही त हो नि, होइन।
अँ अँ
सबैले भन्छ कि बालेनले यो बालेनको पछि बालेनको पछि होइन कि सत्यको पछि हो, त्यो बुझ्नुपर्छ, है।
होइन, तपाईँ बालेनको पछि होइन? बालेनको पछि होइन तपाईँ?
सत्यको पछि हो, बालेनको पछि पनि सत्यको पछि हो तपाईँको, होइन।
होइन, कसम खाएर भन्नुहोस् त तपाईँ।
बालेनको पछि पनि हामी सत्यको पछि पनि हो है, होइन।
अँ अँ
मैले भनेको के भन्दैछु तपाईँलाई, सत्य भनेको बालेनले सत्य गर्दा हामी बालेनको पछि भयो नि त, होइन।
के कुरा सत्य हो त यहाँ ठ्याक्कै भन्नुहोस् त यहाँ।
तपाईँको यो अस्तिको अवरोधको कुरा देख्नु भयो नि तपाईँले, होइन, यो के कारणले अवरोध भएको थियो नि त, होइन, कसरी अवरोध भएको थियो, के कारणले अवरोध भएको थियो, होइन।
हो हो अँ अँ हो
तपाईँ आफैहरूले मिडियाले तपाईँले प्रकाश त पार्नुभयो नि त, होइन।
हो हो हो
त्यही कारणले कस्तो आज कसरी आयो त यो डोजर, किन आयो त फेर भने सत्यको जित भइसकेपछि आयो नि त, अनि त्यतिको त आएको होइन होला।
अँ हो अँ हो हो
त्यही कारणले कस्तो भने बालेन राम्रो काम चाहिँ बालेनको जित।
अँ तर तपाईँहरूले सत्यको पक्षमा बोल्दाखेरि कतिले तपाईँलाई पनि चाहिँ झोले भन्छन् नि त तपाईँहरूलाई पनि।
ए बाबा झोले, अब झोले कस्तोलाई भनिन्छ त, होइन, झोले भने कस्तो किसिमको हुन्छ, होइन, झोले पनि धेरै किसिमको हुन्छ है।
अँ हो हो
झोले भन्दैमा के तपाईँको त्यो अब के म पार्टीको त्यो के भन्छ कार्यकर्ता भएर म झोले भएर हिँडेको छु त, होइन।
अँ अँ
म त सत्यको पछि लिएर झोले हिँडेको छु, होइन, सत्यको पछि, होइन।
हो। तपाईँ अभियन्ता हो नि होइन? आज देशको बारेमा बोल्नु भएको छ, समाजको बारेमा बोल्नु भएको छ।
ए बाबा आज देश कहाँबाट कहाँ पुगिसकेको छ तपाईँको, हेर्नु न, यतिका तपाईँको सरकार परिवर्तन कसरी भयो, रातारात कसरी भयो परिवर्तन, होइन।
अँ अँ हो
जब चाहिँ तपाईँको न्याय अब आउँछ, तपाईँको सत्य कुरा आउँदैछ भनेपछि तपाईँको चाहिँ यो पार्टीहरूको धुलमुल्य पार्टीहरू सबै डराएर तपाईँ एका रातारात सरकार चेन्ज भयो भने त यो भनेपछि यहाँ त सत्यको मान्छेले सत्य कहिले काम गर्नै दिँदैन रहेछ, होइन।
हो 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 अँ
त्यही कारण सत्यको पछि को आउनु पऱ्यो, अब जनता आउनु पऱ्यो के।
हो हो हो
जब जब जनता जागरुक हुँदैन तबसम्म यी भ्रष्टाचारीहरूले भ्रष्टाचार गरिरहन्छ, लुटेर खाइरहन्छन्, होइन, सबैले आफ्नो त भनौँ न समूह भएर खाइरहन्छन् के।
अँ हो हो हो।
त्यही कारणले कस्तो भने जनता सचेत नभए केही पनि हुँदैन।
भनेपछि भागाभाग भएको छ है, यहाँ आएर कतिजना त डोजर ढोगेर जानुभयो यो चाहिँ माफियाको भागाभाग गर्ने सत्यको जित भयो भनेर।
ए भइसकेछ, अब मजाले भइसकेछ। होइन, यस्तो हो तपाईँको, अब त्यही त मैले भन्दैछु नि, जब सत्यको पक्ष भइसकेपछि कसैले के गर्ने आँटै गर्दैन कि, आउनु पऱ्यो नि।
हो हो
तपाईँको हरेक चिज त त्यो समयमा तपाईँको जुन अस्तिको त तपाईँले सायद देखेको होला, कसले के भन्यो कसले के भन्यो होइन।
हो हो हो
तर मेरो ज्यूले के गरिदिनु भयो, ठिक छ यो ठाउँ मुद्दामा गइसकेको छ, मुद्दा आएपछि फैसला हुन्छ, मुद्दा फैसला आइहाल्यो नि होइन, सत्यको पछि त आयो नि।
हो
अनि डोटो नझोकी के देख्छ त मान्छेले?
है। भनेपछि आजको दिनमा पर्खाइमा हुनुहुन्थ्यो तपाईँहरू?
ए एकदम खुसी छ, राम्रै छ, जे सत्यको पछि राम्रो भएको छ, बाटो खुल्नु पर्ने कुरा खोलिन्छ, पेटी बढाउनु पनि बढाइन्छ, कसैले रोकावट गरेर रोकिँदैन, त्यति नै रोकिँदैन, रोकिने चान्सै छैन,
राम्रो छ, हो, रोकिँदैन, अब रोकिँदैन है। भनेपछि पेटी पनि बढ्छ, बाटो पनि खुल्छ,
जनतालाई सुविधा हुन्छ।
जनतालाई सुविधा, व्यापारी पनि खुसी हुनुहुन्छ जे होस्।
होइन, व्यापारी धेरै खुसी हुनुपर्छ, किन भनेपछि तपाईँको पहिलाको समय र अहिलेसम्म धेरै हुनुपर्छ।
हो
यहाँ त व्यापार व्यवसाय कम भन्छ, त व्यापार केही कमी होला कि, तर यसलाई फलोअप गर्दै जाने हो भने त भोलि त एकदम यसको त व्यापार व्यवसाय पनि बढ्दै जान्छ होइन त।
हो हो
भनेपछि यसको अब के को चिन्ता त?
हजुर।
एउटा साथ भनेको तपाईँ सबैले साथ दिनुपर्छ, व्यापारीले पनि साथ दिनुपर्छ, जनताले पनि साथ दिनुपर्छ होइन, स्थानीयले पनि साथ दिनुपर्छ राम्रो कामको लागि, तब नै सबै राम्रो हुन्छ।
राजनीतिक दलले पनि साथ दिनुपर्छ होइन?
राजनीतिक दलले साथ दिनुपर्छ, तर राजनीतिक दलको विश्वास छैन होइन। राजनीतिक दलले कसरी विश्वास गर्ने भने के भनिरहेको छु तपाईँलाई मैले, रातारात सरकार चेन्ज हुन्छ भनेपछि विश्वास कसरी गर्ने तपाईँको होइन?
हो हो
मान्छे जब राम्रो काम गर्छु भनेदेखि तपाईँको राम्रो काम गर्दै जाँदै त्यो खोल्नु खोल्नु भन्ने भइसकेपछि ढोका खोल्न लागेको बन्द गरिहाल्यो के अरे, अनि कसरी विश्वास गर्ने राजनीतिक दलको?
हो हो है। अस्ति भनेपछि यहाँ डोजर चल्दा चल्दै बन्द गरे जस्तो त्यहाँ पनि बन्द भयो
हो, सरकारमा त्यही हो समय होइन त।
है।
तपाईँले देखिरहेको छ नि, मैले भन्नै पर्छ नि यो कुरा त
होइन, त्रिशुलीमा बस खसे जसरी गर्लाम गरौँ प्रचण्ड सरकार ढल्यो भन्छ नि त।
होइन। एउटाले के भन्नु, यो विषयमा आउनुहोस् है, एउटाले के भन्यो, त्रिशुलमा गस खस्दाखेरि प्रचण्ड सरकारले राजीनामा नदिएर भएको घटना भन्नुभयो है होइन।
हो हो
आज त्यत्रो दिनसम्म त नपाउँदाखेरि अहिले सधैँ सधैँ बस खसिरहेको, त्यस कसको कारणले भन्ने?
हो हो हो
अब नयाँ सरकारको कारणले भन्ने यो त्यो त मिल्दैन होला सायद।
हो
अनि त्यही कारणले कस्तो भने सत्य बोल्नुपर्छ, राम्रो कुरा बोल्नुपर्छ होइन, अधार्मिक कुरा बोल्नु हुँदैन के होइन।
हो।
त्यही कारणले कस्तो भने जनता सचेत नभए के पनि हुँदैन, तर जनता त जाग्नु पऱ्यो भन्ने मेरो चाहिँ एउटा सुझाव।
भनेपछि न्यु रोडमा कसैको हार कसैको जित होइन, जनताको जित भएको, सबैको जित भएको हो है।
एकदम सबैले त्यही महसुस गरेछ अहिले, एकदम जनताको जित,
कसैको जित हार भन्दा पनि यसलाई चाहिँ जनताको जितको रूपमा लिने हो है।
जनताको जित हो यो। जनताले सपोर्ट गरे त मैले त्यही भने बालेन चाहिँ आज यति अगाडि भन्नु सक्नु भयो नि त होइन।
हो हो हो।
जनताले सपोर्ट नगरेको भए, जनताले तपाईँको चाहिँ एउटा चाहिँ भनौँ न प्रोत्साहन नगरेको भए होइन, बालेनजी पनि यहाँ आउनु सक्थेन, सक्थ्यो सक्दैन। त्यही कारण जनता पनि तपाईँले साथ दिएर बालेनजी यहाँसम्म आइपुग्नु भयो। तर बालेनजीको राम्रो काममा सबै जनताले सपोर्ट चाहिँ छ
कुनै हालतमा यहाँ डोजर चल्दैन, हाम्रो माग पुरा नभएसम्म पनि भन्ने साथीहरूले उहाँहरूको पनि माग पुरा गर्नु पर्यो होला नि त।
होइन। माग पुरा के को लागि गर्ने भने के माग के हो त होइन, माग के हो त?
के को माग हुनु पर्यो? माग हुनु सोध्नु न, के माग सोध्नु न पहिला।
माग पुरा हुनुको लागि माग त राख्नु पऱ्यो नि
के माग सोध्नु, के माग हो पहिला?
हो हो हो
होइन। मेरो ठाउँमा यो हुनु पर्यो, मेरो ठाउँमा त्यो हुनु पर्यो, के चाहेको त्यो त भन्नु पऱ्यो नि त होइन।
हो।
माग नभएको माग पुरा भयो भन्दैमा तपाईँहरू कसरी विश्वास गर्नुहुन्छ? माग के को माग हो होइन? तपाईँ थाहा छ के माग भनेर मलाई भनिदिनुहोस् ल।
हो नि,
होइन, त्यो माग भएर त बार काटे होला, बिरुवा उखाले होला साथीहरूले।
होइन, त्यो एउटा कस्तो भने अन्जानमा उहाँले गल्ती गर्नुभयो त्यतिखेर होइन, त्यो आफ्नो ठाउँमा छ त्यो होइन।
हो
त्यसको चाहिँ अब भनौँ न त्यो गल्ती पनि उहाँले स्वीकारिसक्यो भएछ होइन।
हो
त्यही कारण कस्तो भने अब जसले जे गरे पनि हुन्छ भनेर चाहिँ चुप लाएर बस्नेवाला जनता चाहिँ छैन कि।
हो। भनेपछि सत्यको पक्षमा जनता अहिले जसरी आउनु भएको छ आउनुहुन्छ तपाईँहरू।
जनता एकदम। अब सुकुम्बासी के हुन्छ, बालेनले जितेछ के अरे होइन? सुकुम्बासी पनि जितेछ अरे हो, होइन जितेछ अरे, मुढा जितेछ अरे।
होइन। त्यसको विषयमा चाहिँ अब खोलाले आफै हटाउँछ त्यो खोला आफै होइन, त्यो मुद्दा जितिसकेसँग आफ्नो पक्षमा छ त्यो।
अँ अँ
तर अहिलेको जुन अवस्था छ नि त्यो भन्यो विगतदेखि नै धेरै समस्या थियो, उहाँहरू आफै चाहिँ कस्तो जबरजस्ती बसिरहेको हो।
त्यही हो,
त्यो चिजमा चाहिँ कस्तो हुनु पऱ्यो भने खोलाले आफै हटाउँदै जान्छ, खोलाले आफ्नो बाटो त लियो नि त होइन, त्यो बाटो लिएर त घटना भयो नि त होइन।
हटाइसक्यो त्यो अस्ति। अँ अँ
न त त्यति धेरै तपाईँको त्यहाँ नबसेको भए खोलाको बाटो आफ्नै तरिकाले हिँड्न दिएको भए त्यो डुबान हुन्थ्यो त हुँदैन नि।
जान्थ्यो त्यो भएन। आज मुद्दा जित्यो के होला भनेको कुरा मात्रै हो कि बालेनले जित्यो भने नगरपालिकाले
त्यही कारणले कस्तो भने हामी सबै जनता सचेत हुनुपर्छ भन्ने कुरा चाहिँ हो कि।
हजुर, तर यहाँ त कोहीले अझै बोल्न पाएनौ भन्दै हुनुहुन्छ, यहाँनिर बोल्न दिँदैन अरे नि त यहाँनिर अझै पनि।
के कुरामा बोल्न दिँदैन?
यही सत्यको पक्षमा बोल्दा चाहिँ अवरोध भयो भन्दै थियो बुढापाकाहरू।
ठिक छ, सत्यको पक्षमा बोल्दाखेरि कति के हुन्छ भने केही फरक पर्दैन भने डर के को लागि?
तपाईँलाई डर छैन है?
डर भने के को लागि? मैले त होइन, आज म तपाईँलाई अझ पनि भन्दैछु है, एउटा कुरा कस्तो भने म पनि एउटा पार्टीमा हिँड्ने व्यक्ति हो है।
होइन, सत्यको पक्षमा बोल्दा हो हो
आज त्यो पार्टीको छ नि त्यो घाइँ सुन्दाखेरि जो छ नि मनै परेन पार्टी भन्ने चिज के। त्यही कारण पार्टीलाई लगेटाएर हिँडेर मान्छे होइन, त्यो पनि माओवादी पार्टीको केन्द्र, माओवादी केन्द्रको सदस्य हो म होइन। सबै चिज त्यागेर वैशाख 7-17 गते मैले छोडेर तपाईँको चाहिँ यस्तै कुरोमा मैले चाहिँ सत्यको जित हुनुपर्छ भनेर लागिरहेको मान्छेहरू चाहिँ डर के को लागि के
है।
हो त।
भनेपछि अहिले चाहिँ जनतालाई सुसूचित गर्नको लागि अभियानमा हिँड्नु भएको छ तपाईँ होइन?
अभियानमा एकदम सत्यको अभियानमा
जनताको घरहरूमा पुग्नु भएको निस्वार्थ।
निस्वार्थ, कसको के खाइदिएको छु र होइन?
हजुर,
तपाईँ अहिलेसम्म हाम्रो विषयमा सुन्नुभएछ कसको के खाइदिएको छ त?
हो, छैन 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 छैन।
कस्तो अभियान हो तपाईँको?
त्यही कारणले हजुर अभियान भनेको देख्नु भएन, अभियान यही त हो नि हाम्रो भनेको अभियान, सत्यको पक्ष बोल्ने अभियान, जनता राम्रो हुनुपर्छ भन्ने कुरा हो।
कस्तो अभियान हो? कस्तो अभियान हो? जनता राम्रो होस् भन्ने सत्य भन्ने, जनता राम्रो होस्, बाटो हिँड्न पाओस्, लुटपाट नहोस्। भोलि मेरो दिदी पनि तपाईँ दिदी पनि हिँड्छ यहाँबाट होइन, के नहोस्, त्यो हो नि,
यहाँ के के समस्या थियो त यहाँनिर ठ्याक्कै भन्नुहोस् त।
हजुर
अगाडि के के समस्या थियो यहाँ?
सेफ्टी हो। यो बाटो बाल्ने छिर्यो नि त।
यो समस्या भने अगाडि त तपाईँको चाहिँ भनौँ न, अब पहिला तपाईँको भनौँ भने पहिला सुरुवातमा पहिला पार्किङ हुँदाखेरि धेरै समस्या थियो मान्छेलाई। जब तपाईँको अहिले पार्किङ खाली भयो, तपाईँको अलिकति तपाईँको चाहिँ भनौँ न मान्छे आनन्द चाहिँ हिँड्नु पायो, एउटा चाहिँ एकदम सहज भयो। जब चाहिँ तपाईँको चाहिँ पछि फेरि पेटी बनाउँछ भने चाहिँ विवाद आएको होइन, फुटपाथ बनाउँछ भने विवाद आएको होइन।
त्यही पार्किङ स्पेसै हो यो, त्यही स्पेस हो नि त्यो पार्किङ।
त्यो फुटपाथ अब जनताले बनाउनु पर्छ भन्दाखेरि अरूलाई के को चाहिँ चिन्ता के, त्यही कारण चाहिँ अब फुटपाथ बनाउनु पर्छ, बढी पनि सकेछ, अब रोक्नेवाला चाहिँ छैन।
भनेपछि अब पार्किङ दायाँ बायाँ पानी छम्किने सम्झिने पानी छम्किने हो, पार्किङ गर्नेहरू है,
त्यो त्यति नै हो, अब त्यति नै हो। जहिले पनि अब भनौँ न त्यसरी खाउँ भनेर चल्दैन नि होइन, सम्झिने पानी छर्किने त्यही हो, जनता पक्षमा
सम्झिने पानी छर्किने
कसको बालेनको?
त्यति नै हो होइन त।
जनताको भन्नु, जनताको
हो
अर्को आयो त्यहाँ।
है। आइसक्यो टोलीहरू होइन त सत्यको पक्षमा।
ए सत्यको पक्षमा धेरै छन्।
सुकुम्बासी जितेछ होइन उता।
ल ल ल।
सडक विभागले यसको।